प्रिय श्रोता तथा दर्शक मित्रहरू, हजारौं वर्ष पहिले परमेश्वरको एक महान जनले जब दुःखमा थिए, कष्टमा थिए, आपत र विपदमा थिए र मृत्युको छायाले उसलाई घेरिरहेको थियो, त्यस बेला कहाँ जाने उसलाई थाहा थिएन, के गर्ने उसलाई थाहा थिएन, कस कहाँ भर पर्ने उसलाई थाहा थिएन। त्यस अवस्थामा आफ्नो हृदयको चित्कार लिएर, आफ्नो हृदयको व्याथाहरू लिएर परमेश्वर कहाँ फर्के, परमेश्वरतिर यसरी चित्कार छोडे, हे परमप्रभु म माथि दया गर्नुहोस्, हे परमप्रभु किनभने म अति दुर्बल छु, हे परमप्रभु मलाई निको पार्नुहोस् किनकि मेरा हाडहरूमा पीडा छ, मेरो प्राण पनि साह्रै बेचैनीमा छ। कहिलेसम्म हे परमप्रभु, कहिलेसम्म पर्खनु, मतिर फर्कनुहोस् हे परमप्रभु, मेरो प्राणलाई छुटकारा दिनुहोस्, तपाईँको अचुक कृपाको खातिर मेरो उद्धार गरिदिनुहोस्। प्रियहरू, तपाईँ र म पनि यस घडीमा यस्तै प्रकारको विकट अनि अति नै कष्टको समयमा छौँ, समस्याको अवस्थामा छौँ। मृत्युको छायाले हामीलाई घेरिरहेको छ। हामीलाई थाहा छैन के गर्ने, कसो गर्ने, कहाँ जाने। त्यहाँ कुनै उपायहरू, विकल्पहरू नजर आउँदैनन्। यस बेला हामीले के गर्ने त? कस कहाँ शरण पर्ने त? तथ्याङ्क र आँकडाले बताइरहेको छ कि यी दिनहरूमा धेरैभन्दा धेरै मानिसहरू कोरोना भाइरसद्वारा सङ्क्रमित भइरहेका छन्। विदहरूले बताउँदछन् कि आउने समयमा संसारमा अझ धेरै मानिसहरू प्रभावित हुन गइरहेका छन्। मानिसहरूलाई आफ्नै घरभित्र रहन र बाहिर ननिस्कन आग्रह गरिएको छ अनि यो असल पनि छ। तर जब हामी आफ्नो वरिपरि हेर्छौँ, जताततै अन्धकारमय, अशान्तिमय र निराशमय नजर मात्र आउँदछ। यस समयमा हामी के गर्ने, कसो गर्ने, धेरैपल्ट यो समझदेखि बाहिरको कुरा छ। हामी विकल्प देख्दैनौँ, उपाय देख्दैनौँ। यस बेला परमेश्वरतिर आफ्नो हृदयको चित्कार, व्याथाहरूलाई प्रकट गर्ने समय हो। परमेश्वर कहाँ फर्कने समय हो। परमेश्वर कहाँ भरोसा गर्ने समय हो। परमेश्वर को हुनुहुन्छ? हाम्रो लागि, तपाईँको लागि परमेश्वर को हुनुहुन्छ? सायद हामी भनौँला परमेश्वर हाम्रो सृष्टिकर्ता हुनुहुन्छ र हामी उहाँको सृष्टिहरू हौँ। तर मलाई भन्नुहोस्, के हामी भिन्न सृष्टि होइनौँ र? विशेष गरेर सारा ब्रह्माण्ड, सारा सृष्टि, यावत थोकका सृष्टिहरू मानव जाति भन्दा अलग छ। पहाड, हिमाल, नदी, नाला, झरना, समुद्र, रुख, बोट बिरुवा, चराचुरुङ्गीहरू, जनावरहरू, सूर्य, चन्द्र, तारा, नक्षत्र, ती सबै परमेश्वरद्वारा सृष्टि गरिएका हुन्। तर के तपाईँ मसँग यस कुरामा सहमत हुन सक्नुहुन्न कि हामी मानिस जाति चाहिँ तुलनात्मक रूपमा ती कुराहरूभन्दा अलग र खास छौँ, विशेष छौँ? त हामी को हौँ त? र सर्वशक्तिमान परमेश्वरसँगको हाम्रो सम्बन्ध के हो त? प्रियहरू, परमेश्वर हाम्रो प्रिय पिता हुनुहुन्छ र हामी उहाँको प्रिय सन्तानहरू हौँ। परमेश्वर हाम्रो शरण, परमेश्वर हाम्रो बल, परमेश्वर हाम्रो ढाल हुनुहुन्छ। पर्वतहरूतिर म आफ्नो आँखा उचाल्छु, मेरो गुहार कहाँबाट आउँछ? स्वर्गीय र पृथ्वी सृष्टि गर्नुहुने परमप्रभुबाट मेरो गुहार आउँछ। हरेक कठिन परिस्थितिमा आफ्नो ध्यान, आफ्नो दृष्टिलाई भौतिक र संसारिक कुराहरूको सट्टामा परमेश्वर कहाँ फर्काउँ र यस बेला हामी उहाँतिर हेरौँ र हाम्रो हृदयभित्रका ती वेदनाहरू, ती छटपट्टिहरू उहाँलाई भनौँ, परमेश्वर कृपया यस बखत मैले अनुभव गरिरहेको डर र त्रास हटाइदिनुहोस् र हरेक मानिसहरू जो कोही यस बेला डर र त्रासले भरिएका छन्, अशान्तिले भरिएका छन्, हताशले भरिएका छन्, तिनीहरूको मन र विचारबाट यी सब कुराहरू हटाइदिनुहोस्। त्यो डरको सट्टा, त्यो त्रासको सट्टा उनीहरूको मन र हृदयमा केवल तपाईमा विश्वास र भरोसा हालिदिनुहोस्। अनि जब हामी उहाँको शान्ति र उहाँको प्रेमको अनुभव गर्छौँ, होसियारीको अवलम्बन गर्दै हामी अगाडि बढेर हाम्रो सामुन्ने खडा भएका चुनौतीहरू, परिस्थितिको सामना गरौँ। याद गरौँ कि हाम्रो ध्यान सधैँ परमेश्वरतिर केन्द्रित होस्। हाम्रो ध्यान नजर परमेश्वरतिर सधैँ भइरहेको होस्। व्यवस्था 31:8 पदले भन्दछ, परमप्रभु आफै तिम्रो अघि जानुहुनेछ र तिमीसित हुनुहुनेछ, उहाँले तिमीलाई कहिल्यै छोड्नुहुने छैन, न त त्याग्नुहुनेछ। नडराऊ, निरुत्साहित नहो। अनि दोस्रो इतिहास 7:14 पदले भन्दछ, यदि मेरो आफ्नै नाउँ दिएको मेरो प्रजाले आफैलाई नम्र पारेर प्रार्थना गर्छ र मलाई खोजेर आफ्नो दुष्ट चालहरूबाट फर्कन्छ, तब म स्वर्गीयबाट तिनीहरूको प्रार्थना सुन्नेछु र तिनीहरूका सम्पूर्ण पापहरू क्षमा गर्नेछु र तिनीहरूलाई र तिनीहरूको देशलाई म स्वस्थ पार्नेछु।